नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दाहाल खेमाले उठाएका सवाल सम्बोधन गर्न प्रधानमन्त्री ओलीलाई 10 दिनको मौका। विवादित विषय स्थायी र केन्द्रीय समितिसम्मै लगिने। आज १४४२ नयाँ संक्रमित थपिए, 12 जनाको मृत्यु। कोरोना विरुद्धको खोप ल्याउन सजिलो हुने गरी सरकारले ल्यायो अध्यादेश। पर्याप्त बिजुली उत्पादन हुँदा पनि सरकारले खपत बढाउने कार्यक्रम नै ल्याएन। पेट्रोलियम पदार्थ भने वर्षेनी 1.5 खर्बको आयात। रुसमा राष्ट्रपति र उनका परिवार विरुद्ध कहिल्यै फौजदारी मुद्दा चलाउन नसकिने विधेयकमा संसदको तल्लो सदनको समर्थन, सम्पत्तिमाथि छानबिन पनि नहुने। र महामारीका कारण विश्वकप लिग 2 क्रिकेट हुन नसकेपछि नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता लम्बियो। त्रिकोणात्मक सिरिज खेल्न ओमन जाने।
सत्तारूढ दल नेकपाभित्र आन्तरिक विवाद चर्किएका बेला बसेको सचिवालय बैठक विवादित मुद्दामा प्रवेश नै नगरी 10 दिनका लागि सारिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालयको बैठकमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्ने मौखिक जानकारी गराएपछि त्यसैको तयारीका लागि बैठक 10 दिन सारिएको हो। ओलीले प्रस्तुत गर्ने प्रतिवेदनसँगै यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको दस्तावेजमा पनि 13 गते बस्ने सचिवालयको बैठकमा छलफल गरिने बताइएको छ।
अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ।
यस्तै सचिवालयले पारित गरेको प्रतिवेदन स्थायी समितिको बैठकमा लगिनेछ। स्थायी समितिको बैठक 18 गते बस्ने तय गरिएको छ। यसअघि 15 गतेका लागि बोलाइएको केन्द्रीय कमिटिको बैठक 25 गते सारिएको छ। कार्तिक 28 गतेको सचिवालय बैठकमा अर्का अध्यक्ष दाहालले ओलीको परामर्श बिनै एकल दस्तावेजका रूपमा प्रस्तुत गरेपछि ओलीले त्यसमा छलफल हुन नसक्ने अडान राखेका थिए। नेकपाका दुई खेमाको संघर्ष करिब वारपारको स्थितिमा पुगेको भनिएका बेला बसेको सचिवालयको बैठकपछि विवाद एकाएक मत्थर भएको छ। नेताहरूका अभिव्यक्ति पनि केही लचक देखिएका छन्। आखिर बैठकमा के भयो त?
कार्यकारी भनिएका अध्यक्ष पुष्पकमल दाहालले आफू विरुद्ध 19 पृष्ठको आरोप पत्र पेश गरेको भन्दै त्यसलाई फिर्ता नगरेसम्म बैठकमै नजाने अडान लिएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली अन्तत बुधबार दिउँसो 1 बजेको पूर्व निर्धारित समयमै बैठकमा पुगे। गुटगट खिचातानीले उग्र रूप लिएकाले अनिश्चयकै वातावरणमा बसेको बैठकमा सुरुमा दाहालले बोलेका थिए। उनले आफ्नो प्रतिवेदन सचिवालय बैठकको माग गर्दै बुझाएको असन्तुष्ट खेमाको पत्र र ओलीले दिएका जवाफलाई बैठकको कार्यसूचीका रूपमा प्रस्तुत गरेका थिए। तर दाहालको भनाइ नसकिँदै ओलीले आफू विरुद्धका आरोपको जवाफ लिखित रूपमै दिने बताए र त्यसका लागि समय चाहिने बताए। समय कति चाहिन्छ भनेर दाहालले सोधेपछि ओलीले 10 दिन माग गरे। त्यसपछि दाहालसहित उनकै खेमाका नेता माधव नेपाल र झलनाथ खनालले सचिवालय बैठकमा पेश भएका प्रतिवेदनहरू स्थायी र केन्द्रीय कमिटीमा समेत छलफलको एजेन्डा बनाउनु पर्ने कुरा उठाए। त्यसले फेरि ओलीलाई सचिवालय हुँदै स्थायी र केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने अवस्थामा पुर्यायो। अध्यक्ष दाहालले कोही पनि पार्टी बैठकबाट भाग्न नहुने र समस्याको समाधान पार्टीभित्रैबाट खोज्नुपर्ने धारणा राखे। माधव नेपालले पनि पार्टीभित्र गम्भीर समस्या आएको भन्दै ढिला सृष्टि गर्न नहुने बताए। तिनै तहका सरकारको समीक्षा गरेर अघि बढ्ने बेला भएको उनको भनाइ थियो। त्यसपछि महासचिव विष्णु पौडेलले आन्तरिक विवादले पार्टी र सरकारको काम लथालिङ्ग भएको भन्दै के समाधान गर्न नसक्ने अवस्थामा पुगिएको हो भनेर सोधेका थिए। समाधान दिन नसक्ने ठाउँमा पुगेको हो भने सबै असफल भएको उनको भनाइ थियो।
त्यसपछि बैठकले प्रधानमन्त्री ओलीले मागेको 10 दिनको समय दिने, ओलीको प्रतिवेदनमा छलफल गर्न सचिवालय, स्थायी र केन्द्रीय कमिटिको बैठक क्रमशः बोलाउने निष्कर्ष निकाल्यो। यसलाई दुवै पक्षले आआफ्नो तर्फबाट रणनीतिक तयारी गर्ने अवधिको रूपमा अर्थाएका छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
जब राष्ट्रिय राजनीति तनावपूर्ण बन्छ, विदेशी राजदूतहरूको सक्रियता एकाएक बढ्छ। सत्तारूढ दल नेकपाभित्रको किचलो उत्कर्षमा पुगेका बेला पनि यस्तै दृश्य देखिएका छन्।
बुधबार बिहानै लेखक खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कहिले भारतीय जासुसी संस्थाका प्रमुख त कहिले चिनिया राजदूतले भेटेकोमा कटाक्षपूर्ण टिप्पणी गर्दै यहाँको राजनीतिमा बाह्य पक्षको चासोलाई ट्विट मार्फत उजागर गरेका छन्। नेकपा भित्रको संकट उत्कर्षमा पुगेका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्सीले मंगलबार राति प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि सामाजिक सञ्जालमा यस्तै प्रतिक्रियाहरू छाएका छन्। बालुवाटारमा प्रधानमन्त्री र चिनिया राजदूत बीच करिब 1.5 घण्टाको भेटवार्तामा के के कुरा भयो भनेर सार्वजनिक गरिएको छैन। तर नेकपा भित्रको कलहले भने त्यसको भोलिपल्टै नयाँ मोड लिएको छ। प्रधानमन्त्री ओली विरुद्ध घेराबन्दीमा उत्रिएका सचिवालयका बहुमत सदस्य एकाएक लचक देखिएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालको दस्तावेज फिर्ता नलिएसम्म बैठक नै हुन नसक्ने अडानमा बसेका प्रधानमन्त्री ओली एकाएक बैठकमा जान राजी भए। राजदूत एन्सीको भेट र एकाएक विकसित भएका यी घटनाक्रम संयोग मात्रै भए पनि विभिन्न टिक्का टिप्पणीका लागि ठाउँ बनेको छ।
देशमा बडो अन्यलको परिस्थिति सिर्जना भएको छ। यत्रो ठुलो राष्ट्रवादको नारा दिने सरकार आज जनताप्रति विश्वास छैन, आफूप्रति विश्वास छैन र नेपालको सत्ता समीकरणदेखि लिएर हरेक निर्णयमा विदेशीहरूको सर्वाधिक भूमिका देखिनु योभन्दा दुर्भाग्यपूर्ण कुरो केही पनि हुन सक्दैन।
यसअघि पनि गत असार दोस्रो साता नेकपा झण्डै फुट नजिक पुगेका बेला उनले सबैजसो शीर्ष नेतालाई भेट्न पुगेकी थिइन्। उनकै मेहनतले दुर्घटना टरेको भनेर त्यतिखेर पनि टिप्पणी गरिएका थिए। नेकपामा सत्ता र शक्ति सङ्घर्ष चर्किएकै बेला कार्तिक 6 गते भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ्स रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री ओलीलाई भेटेका थिए। यसरी हुने भेटवार्ताको अन्तर्वस्तुबारे औपचारिक सूचना दिइँदैन, तर यहाँको घरेलु मामिलामा बाह्य शक्तिको चासो र संलग्नताबारे अनुमान गर्न भने यी घटनाक्रमले ठाउँ दिएका छन्।
जटिल बन्दै गएको हाम्रो चाहिँ दक्षिण एसियाको भूराजनीतिक स्थिति र भारत र चीन बीचको द्विपक्षीय सम्बन्ध, त्यसमाथि यही बेलामा आएको चाहिँ हाम्रो सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक खिचलो, यी सबै घटनाक्रमले गर्दाखेरि चाहिँ नि दुवै भारत र चीन चाहिँ अब अहिले ज्यादै नै चिन्तित हुन थालेको पनि चाहिँ नि अब यसले सङ्केत गर्दछ। अझ सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको त चीनको कम्युनिस्ट पार्टीसित पार्टीगत सम्बन्ध पनि छ। यसले पनि गर्दाखेरि ऊ पार्टी नफुटोस् भन्ने आन्तरिक रूपमा उसले चाहेको पनि हुन सक्दछ। तर यसले चाहिँ के सङ्केत गर्दछ भने दुई तिहाई बहुमतको सरकार बन्दाखेरि पनि र हामीका चाहिँ अब स्थायित्व आयो भनेर हामीले चाहिँ विदेशमा चाहिँ हामीले हल्ला गर्दाखेरि पनि हाम्रो आन्तरिक राजनीति चाहिँ अझै पनि स्वामित्व हामीले चाहिँ लिन सकेका रहेनछौँ भन्ने चाहिँ यसले सङ्केत गर्दछ।
पार्टीको आन्तरिक विषयलाई लिएर विदेशी प्रतिनिधिसँग गरिने यस्ता अस्वाभाविक भेटवार्ताका कारण मुलुकभित्र मात्रै नभई वैदेशिक सम्बन्ध र सन्तुलनमा समेत असर गर्ने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।
नेकपाभित्रको शक्ति सङ्घर्ष र यससँग सम्बन्धित घटनाक्रमप्रति विपक्षी दलहरू भने प्रतिक्रियाविहीन जस्तै देखिन्छन्। सत्तारूढ दलको यस खिचातानीलाई लिएर प्रमुख प्रतिपक्षी कङ्ग्रेस र तेस्रो ठुलो दल समाजवादी जनता पार्टी के सोचिरहेका छन् त?
नेकपा नेतृत्वमा 8 महिना यता जारी शक्ति सङ्घर्षले सिङ्गो मुलुक अनिर्णयको बन्दी जस्तै बनेको छ। पार्टीभित्रको विवाद संसद छिर्ने डरले संसद नै अलपत्र पारेर नेकपाका नेताहरू आरोप प्रत्यारोपमा छन्। हुन त विपक्षी नेपाली काङ्ग्रेसमा पनि विवाद कम छैन। सरकारका कुनै पनि कमजोरीमा काङ्ग्रेस खरो रूपमा उभिन सकेको छैन। तैपनि लोकतान्त्रिक विधि र पद्धति खलबलिने गरी नेकपामा भइरहेको खिचातानीलाई काङ्ग्रेसले समेत समयको बर्बादी र सत्ता स्वार्थको उत्कर्ष भनेको छ।
चुनाव जित्न एउटा नाराबाट त सजिलो थियो, तर पार्टीभित्र मिलेर काम गर्ने कठिनाई उहाँहरूले बेहोर्दै हुनुहुन्छ। ओलीजीको बारेमा भन्नु पर्दैन, उहाँ निर्वाचित सत्तावादी नेता हो।
चुनाव जितेपछि मैले संसद, विधिको शासन, न्यायालय, संविधान केही पनि मान्नु पर्दैन, पार्टी केही पनि मान्नु पर्दैन भन्ने धारणा राख्नुहुन्छ। अर्कोतर्फ जनता कोभिडको कहरमा छ, सत्तारूढ पार्टी आपसी सत्ताको लुछाचुँडीमा छिनाझम्टीमा छ। योभन्दा दर्दनाक स्थिति के हुन्छ?
सदनको अर्को विपक्षी दल जनता समाजवादी पार्टी जसपाले पनि जनमत र जनचाहना विपरीत भइरहेको गतिविधिले सरकार कसले चलाइरहेको छ भन्ने नागरिकलाई थाहा नभएको टिप्पणी गरेको छ।
जनमतको त कुरा छोडिदिउँ, नेकपाकै आफ्नै मत अनुसार पनि देश चलिरहेको छैन। आश्चर्य के छ भने यो देश चलाइ कसले रहेछ, सरकारलाई कसले चलाएको छ? नेकपाका नेताहरू भन्छन् हामीले चलाएका होइनौँ, प्रधानमन्त्रीले भन्छ मैले काम गर्न पाएको छैन, चलाउन सकेका छैन, त चलाइ कसले राखेको छ देशलाई? यो नै बडो आश्चर्यको विषय भएको छ, एउटा खोजको विषय भएको छ। आखिर सरकार चलाउँछ कसले? अब धेरै मान्छेहरूले भन्ने के छ भन्दाखेरि यो बिचौलियाहरूले चलाएको हो चाहिँ भन्छ, कसैले चाहिँ के छ विभिन्न तन्त्रहरू छ तिनले तानाबाना बुनेर चलाएको हो कि। र यथार्थ के हो भने पार्टीले सरकार चलाउने र सरकारलाई चाहिँ के छ भने बाटो देखाउने हो। सरकारमा रहेकाले पनि पार्टीसँग समन्वय गरेर सरकार चलाउने र देश र जनतालाई राहत दिने कार्य गर्नुपर्ने हो।
नेकपाभित्र विवाद बढिरहँदा समाधानको प्रयास र सम्भावित टुटफुटदेखि नयाँ समीकरणका प्रयासहरू समेत भइरहेका छन्। तर त्यसले आउन सक्ने परिणाम र संसदीय जोडघटाउबारे विपक्षी दलहरू भने पर्ख र हेरकै रणनीतिमा देखिन्छन्। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
ब्रेकपछि समाचारमा स्वागत छ। पछिल्लो 24 घण्टामा 1442 जना नयाँ संक्रमित थपिएका छन् भने कोरोनाकै कारण 12 जनाको ज्यान गएको छ। देशैभर 6731 जनाको परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा मात्रै 1038 जना थपिएका हुन्। यो सँगै संक्रमितको कुल संख्या 2,12,917 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 28,878 जना सक्रिय संक्रमित छन्। यसैगरी थप 12 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 1259 पुगेको छ। पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणका नाममा एन्टिबायोटिकको अन्धाधुन्द प्रयोग भइरहेको भन्दै मन्त्रालयले चिकित्सकको सुझाव बिना प्रयोग नगर्न आग्रह गरेको छ।
चिकित्सकको सल्लाह र सुझाव बिना कुनै पनि एन्टिबायोटिकहरू प्रयोग नगर्ने। चिकित्सकले सुझाव गरे अनुसारको एन्टिबायोटिकहरू पूर्ण रूपमा पुरा समय ठिक मात्रामा पुरा गर्नुपर्दछ। पुरा मात्रामा प्रयोग गरेर बाँकी बचेका एन्टिबायोटिकहरू फेरि प्रयोग गर्नु हुँदैन र आफूले प्रयोग गरिरहेका एन्टिबायोटिकहरू अरूलाई प्रयोग गर्न दिनु हुँदैन। यदि हामीले आज लापरवाही गऱ्यौँ भने भोलिका दिनहरूमा सामान्य समस्याको लागि प्रयोग गरिने एन्टिबायोटिकहरूले काम नगर्ने हुन सक्छ। यसका साथै हामीले यस कोभिड-19 को समयमा हातको स्वच्छता सम्बन्धी आधारभूत कुराहरू भुल्नु हुँदैन।
पछिल्लो 24 घण्टामा 3538 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हालसम्म 1,82,780 जना संक्रमण मुक्त भएका छन्। सरकारले कोरोना विरुद्धको खोप ल्याउन सहज हुने गरी अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि अध्यादेश आज जारी गरेकी हुन्। कोरोना भाइरस विरुद्धको खोप पत्ता लागेपछि नेपालमा आयातका लागि कानुनी प्रतिकूलता नहोस् भनेर सरकारले अध्यादेश सिफारिस गरेको थियो। औषधि ऐन 2035लाई संशोधन गर्न ल्याइएको अध्यादेशमा औषधि वा खोपको आपतकालीन प्रयोगका लागि विश्व स्वास्थ्य संगठनमा सूचीकृत र सम्बन्धित देशको नियामक निकायले प्रमाणित गरेको औषधिको हकमा नेपालमा आपूर्ति गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा दर्ता गर्ने व्यवस्था गरिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईका अनुसार अध्यादेशले कोरोना विरुद्धको खोप आयात गर्न र मानवमा प्रयोग तथा सेवन पनि सहज हुनेछ। संसद अधिवेशन नभएकाले सरकारले अध्यादेशबाट कानून संशोधन गरेको हो।
कोरोनाको जोखिम कम भएका क्षेत्रमा स्वास्थ्य मापदण्ड कायम गरी विद्यालयमा पठन पाठन सुचारू गर्न सकिने भएको छ। सरकारले शैक्षिक सत्रको 8औं महिनामा बल्ल विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गरी पठन पाठनका लागि बाटो खोलिदिएको हो।
शैक्षिक सत्रका 8 महिनादेखि अवरुद्ध पठनपाठन सञ्चालन गर्न शिक्षा मन्त्रालयले नयाँ कार्यढाँचा ल्याएको हो। यसअनुसार संक्रमण कम भएका ठाउँको परिस्थिति विश्लेषण गरी स्थानीय तहले विद्यालयमा पठनपाठन गर्न सकिनेछ। जोखिमलाई मध्यनजर गरी जिल्लास्थित सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयले पढाइ सुचारू गर्न सक्ने तर भौतिक दूरी लगायतका स्वास्थ्य मापदण्ड भने अनिवार्य रूपमा कायम गर्नुपर्नेछ।
भाइ बहिनीहरूको शैक्षिक सत्र पनि नाश नहोस्, भाइ बहिनीहरूको चाहिँ पठन पाठनको क्रियाकलाप पनि मा पनि बाधा नपरोस् र उहाँहरूको चाहिँ स्वास्थ्य जोखिम पनि कम होस् भन्ने यी तिनटै उद्देश्य राखेर हामीले विद्यालय सञ्चालनको कार्यढाँचा 2077 जारी गरेका छौँ। यसलाई लोकलाइज गर्ने विषयवस्तु हो, स्थानीयकरण गर्ने विषयवस्तु हो। काहीँ जोखिम बढी हुन्छ कोही बेलाको, काहीँ कम हुन्छ। त्यस कारणले चाहिँ उसो भए जोखिम कम भएको ठाउँमा यो यो शर्त पुरा गरेर चाहिँ विद्यालय सञ्चालन गर्ने।
शिशुदेखि 12 कक्षासम्म पढाइ हुने 30,000 विद्यालयमा 70 लाख विद्यार्थी छन्। कोरोना जोखिम नभएका स्थानीय तहमा अवस्था हेरी सबै विद्यार्थी र पहिला जस्तै गरी कक्षा सञ्चालन गर्न सकिनेछ। जोखिम कम हुँदै गएका विद्यालयमा अलग अलग समय कक्षा सञ्चालन गर्ने ढाँचा सुझाइएको छ। शैक्षिक सत्र सकिन 4 महिना मात्र बाँकी रहेकाले पाठ्यक्रम विकास केन्द्रले ल्याएको पाठ्यवस्तु समायोजन बमोजिम सङ्क्रमणकालीन कार्यतालिका अनुसार शैक्षिक कार्ययोजना तयार गर्न समेत मन्त्रालयले भनेको छ।
विद्यालय नखुले पनि पठन पाठनको घेरामा, सिकाइको घेरामा हामीले चाहिँ रेडियो मार्फत, एफएम मार्फत अथवा अनलाइन कक्षा मार्फत सियुजी क्रिएट गरेर अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ सहकार्यहरू गरेर हामीले चाहिँ कक्षाहरू पढाइको कुराहरूलाई कन्टिन्यू दिएका छौँ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ पाठ्यभार समायोजनको कुराहरू लगायतको नेपाल सरकारले यसअगाडि जारी गरेको, शिक्षा मन्त्रालयले यसअगाडि जारी गरेको चाहिँ तपाईँको चाहिँ ढाँचा जुन छ त्यो ढाँचालाई पनि हामीले आधार मानेर चाहिँ यो शैक्षिक सत्रलाई चाहिँ हामी त्यसलाई चाहिँ नाश हुन दिनु हुँदैन हामीले।
त्यसो त सरकारले भदौ तेस्रो साता पनि विद्यार्थीको सिकाइमा क्षति नहोस् भनेर सहजीकरण निर्देशिका जारी गरी स्थानीय तहलाई जिम्मा दिएको थियो। त्यो कार्यान्वयन हुन सकेन। स्थानीय तहले शुल्क निर्धारणको काम पनि गर्न सकेनन्।
अहिलेको निर्देशिकामा पनि कतै फेरि पनि गृह मन्त्रालयको यस्तो छ, मन्त्री परिषदबाट विद्यालय खोल्ने चाहिँ आदेश आएको छैन भनेर कतै फेरि पनि बन्द हुने हो कि भन्ने हामीलाई चाहिँ आशंका छ। यो नभइदियोस् भने। अर्को कुरा शुल्क निर्धारणको सम्बन्धमा पनि स्थानीय सरकारलाई अधिकार दिएको छ, त्यसको मापदण्ड केही दिएको छैन। केन्द्रबाट केही मापदण्ड गरेर केही सहजीकरण भयो भने विद्यालयले चाहिँ लिने यो संस्थागत विद्यालयले लिने शुल्कको बारेमा पनि अलिकति हामीलाई सहजीकरण गर्न सजिलो हुन्थ्यो। मन्त्रालयले त्यसमा पनि केही सहजीकरण गरिदियोस्।
कोरोना संक्रमणको जोखिम बढेमा स्थानीय तहले नै विद्यालय बन्द गर्न सक्नेछन्। त्यस्तो अवस्थामा वैकल्पिक सिकाइ क्रियाकलापलाई पनि निरन्तरता दिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
कैलालीको मालपोत र नापी कार्यालयमा सेवाग्राहीको भिड व्यवस्थापन हुन नसक्दा कोरोना महामारीको जोखिम बढ्दै गएको छ। दिनौँ सयौं सेवाग्राहीको भिड हुने कार्यालय आसपासमा न त सामाजिक दूरी कायम गरिएको छ, न त कसैले स्वास्थ्य सावधानी नै अपनाएका छन्। यसको व्यवस्थापनमा कार्यालय समेत उदासीन देखिएका छन्।
भित्रको मान्छेलाई अगाडि अगाडि घुसाएर हुन्छ? हामी आज 6-6 दिन भइहाल्यो यहाँ बसिरहेका छौँ, हामी 6-6 दिन भइसक्यो।
यो धनगढीको मालपोत र नापी कार्यालय परिसर हो। पछिल्लो 2 साता यतादेखि यो कार्यालयमा सेवाग्राहीको यस्तो भिड लाग्ने गरेको छ। सेवा लिन लाइन लागेका सेवाग्राहीले महामारीमा समेत स्वास्थ्य सावधानी अपनाएका छैनन्। टाढाबाट आएका सेवाग्राही होटेलमा बास बस्ने र बिहान सबेरैदेखि लाइन लाग्ने गर्छन्। स्वास्थ्य सावधानी नअपनाइँदा महामारी फैलिने जोखिम बढेको छ।
यही हो जनताको सरकार। जनतालाई दुःख दिने पनि जनताको सरकार हुन्छ। हे हेर्नुहोस् तपाईँहरू यहाँ। अनि फेरि यहाँभित्र चाहिँ मालपोतभित्र कर्मचारीहरूले के गरिरहेका छन् भने हामी यहाँ लाइनमा लागेका छौँ, म बिहान 9 बजीदेखि यहाँ लाइनमा छु, हाम्रो काम भएको छैन। भित्र चाहिँ नि कहाँबाट त्यहाँ भित्रबाट चाहिँ नि त्यो फाइलहरू आएर तिनी फाइलहरू मात्र गइरहेका छन्।
दुईटा द्वार छ यता, एउटा जनताको द्वार छ, एउटा चाहिँ हुने खाने र यिनीहरूको कर्मचारीको द्वार छ।
मालपोत कार्यालय र राजस्व तिर्न खोलिएका बैंक काउन्टरमा न्यून कर्मचारी हुँदा काम कछुवा गतिमा हुने गरेको छ। त्यस्ता लाइन लाग्ने सेवाग्राहीले 4 घण्टासम्म लाइन बस्नुपर्ने गुनासो गरेका छन्।
बिहान 4 बजेबाट अनि लाइन लाग्नुपर्छ भन्ने सिस्टम भएर म लाइनमा लागेँ। लाइनमा लाग्दा लाग्दै अनि 9 बजे चाहिँ गेट चाहिँ खुलेको। यो 9 बजे गेट खुलिसकेपछि मलाई अनि पछाडेर पनि साथीहरू अगाडि गइसक्यो। मैले अहिलेसम्मलाई अनि जग्गा पास पाएकै छैन।
मालपोत र नापी कार्यालयमा कामको गति सुस्त छ, तर सेवा कसरी छिटो छरितो बनाउने भन्ने योजना समेत कार्यालय प्रमुखसँग छैन।
बाढ आएको जसरी आइरहेछन् मान्छे।
उनलाई कसरी रोक्ने? त्यही एउटा उपाय छ, सेड्युल। टोकन लाउँ भनेपछि टोकन थोरै हुन्छ, तिनले चाहिँ चलखेल गर्ने मौका पाउँछन् लेखापढीवालाले।
कैलालीमा कोरोना भाइरसको जोखिम उच्च छ। मालपोत कार्यालयकै कर्मचारीलाई समेत कोरोना संक्रमण देखिएपछि दुई पटक कार्यालय सिल गरियो। कार्यालय खुलेका बेला पनि कर्मचारीलाई घुस खुवाउने र दलाल मार्फत काम गराउनेहरूले भित्रभित्रै सजिलै काम सकेर हिँड्ने गरेका छन्। तर लाइनमा बसेर कार्यालयको नियमअनुसार काम गर्न खोज्ने सेवाग्राहीले घन्टौं उभिनुका साथै कर्मचारीबाट अनेक झन्झट र हैरानी खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
तिहारपछि आज खुलेको शेयर बजारमा उत्साहजनक कारोबार भएको छ। शेयर बजार परिसूचक नेप्सेमा पनि उल्लेख्य वृद्धि भएको छ। शेयर बजार परिसूचक नेप्से 23.32 अङ्कले वृद्धि हुँदा 1741.81 बिन्दुमा पुगेको छ। कारोबार अङ्क पनि 4.75 अर्बभन्दा बढी छ। दिनभर 194 कम्पनीका 1 करोड 16 लाख किता सेयर किनबेच हुँदा 4 अर्ब 79 करोड रुपैयाँ सेयर बजारमा प्रवाह भएको छ। समग्र परिसूचक उत्साहजनक वृद्धि हुँदा पनि ब्याङ्क, विकास ब्याङ्क र जलविद्युत समूहका सूचक भने नकारात्मक रहे। आज पनि सबैभन्दा बढी व्यापार समूहको सूचक वृद्धि भयो। व्यापार समूहको सूचक झण्डै 10%ले बढेको छ। त्यसपछि उत्पादनमूलक, जीवन बीमा र निर्जीवन बीमा समूहको सूचकले पछ्याएका छन्। तिहार अघिका केही दिन यता सेयर बजार परिसूचक वृद्धि र कारोबार रकम उत्साहजनक रहँदै आएको छ।
पुनः स्वागत छ। विद्युत उत्पादन बढ्दै गए पनि सोही अनुरूप खपत भने बढ्न सकेको छैन। वर्षेनी 30 अर्ब बराबरको खाना पकाउने ग्यास आयात हुन्छ, तर सरकारले यसलाई प्रतिस्थापन गर्न इन्डक्सन चुलोको प्रयोग भने सर्वसुलभ गराउन सकेको छैन। साथै विद्युतीय सवारी साधनको प्रयोग बढाउन भन्सार छुट दिने निर्णय गरे पनि चार्जिङ स्टेसन भने स्थापना हुन सकेका छैनन्।
सरकारले व्यापार घाटा घटाउने नीति लिएको छ, तर उक्त नीति कार्यान्वयनका लागि भने खासै प्रयास गरेको छैन। अहिले आवश्यक पर्ने बिजुली देशमै उपलब्ध छ। बर्सातको समयमा त खेर जानेसम्मको स्थिति आएको छ, तर खाना पकाउनका लागि आम उपभोक्ताले ग्यास नै रोज्छन्। खाना पकाउने ग्यास आयातका लागि वर्षमा 30 अर्ब रुपियाँ बाहिरिन्छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना आगामी पुसदेखि सञ्चालनमा ल्याउने तयारी छ। त्यसपछि प्रणालीमा 456 मेगावाट विद्युत थपिनेछ। त्यस्तै निजी क्षेत्रबाट यो वर्ष झन्डै 450 मेगावाट बिजुली थपिनेछ, तर सरकारले विद्युत खपतका कार्यक्रमतर्फ सोचेकै छैन। बिजुलीबाट चल्ने इन्डक्सन चुलोको आयातमा 15% भन्सार छुट दिए पनि यसले निम्न र मध्यमवर्गीय परिवारलाई आकर्षित गर्न सकेको छैन। बिजुली हरेक समय उपलब्ध हुन्छ भन्ने निश्चित नभएका कारण पनि उपभोक्ता ढुक्क हुन नसकेको देखिन्छ। सरकार भने आगामी वर्षदेखि बिजुलीको भाउ घट्ने र जसबाट धेरै उपभोक्ता बिजुलीबाटै खाना पकाउने दावी गर्छ।
चार्जिङ स्टेसन देशभरि स्थापना गर्दैछ, टेन्डरहरू भइसकेका छ। प्राइभेट सेक्टरले स्थापना गर्ने चार्जिङ स्टेसनलाई पनि विद्युत महसुल सस्तो गरिएको छ। यसरी पूर्वाधारहरू पनि बन्दैछन्, त्यसमा लाग्ने विद्युतलाई पनि सस्तो गरिएको छ। आगामी वर्ष खास गरी तामाकोशी आउँदैछ 456 मेगावाटको, 60 मेगावाटको खिम्ती आयोजना 50% सरकारको स्वामित्वमा आएको सन्दर्भमा अर्को वर्ष हामी विद्युत महसुल अझ सस्तो गर्दैछौँ। त्यसले चाहिँ उपभोक्ताहरूलाई थप प्रयोगको लागि हौसला दिनेछ, प्रोत्साहन दिनेछ। यस वर्ष पनि पहिलो पटक हामीले विद्युत महसुल सबै क्षेत्रमा घटाएका छौँ।
वर्षातको समयमा बिजुली बढी भएकाले भारतमा निर्यात समेत गरेको थियो, तर अहिले भने कोरोनाका कारण भारतमा बिजुलीको माग नभएको र आन्तरिक उत्पादनै प्रशस्त रहेका कारण आयातमा रोक लगाएको छ। जबकि सरकार भने अहिले पनि आन्तरिक खपत बढाउने भन्दा भारत र बङ्गलादेशमा बिजुली निर्यात गरेर पैसा कमाउने सपनामा रमाइरहेको छ। बिजुली गाडीमा लाग्दै आएको अन्तशुल्क त घटाएको छ, तर चार्जिङ स्टेसन बनाउन सकेको छैन। खाना पकाउने ग्यासमा सरकारले प्रति सिलिन्डर 6 रुपियाँ अनुदान दिन्छ। यस्तो अनुदान बिजुलीको खपतमा दिने, इन्डक्सन चुलो थप सस्तो बनाउने र विद्युत वितरण प्रणालीमा सुधार ल्याउन सक्नुपर्ने विज्ञको सुझाव छ।
मैले पहिले पनि तपाईँलाई भनेको छु, त्योभन्दा अगाडि पनि बिजुली जाने गर्थ्यो, अहिले पछि अलिक बढी गएको छ। कहिले ट्रान्सफर्मरमा मुसा पस्छ, कहिले तपाईँको तार मुसाले काट्छ इत्यादि कुरा। तर मुख्य कुरा के भने जबसम्म एउटा गृहिणीलाई बिजुली चाहिँ निरन्तर अवरुद्ध नभइकन आउने सुनिश्चित हुँदैन तबसम्म उसले बिजुलीमा मात्रै खाना पकाउँछु भन्दैन। उसले घरमा एलपिजी सिलिन्डर पनि राख्छ, चुलो पनि, ग्यास चुलो पनि राख्छ। त्यसले गर्दाखेरि यो बिजुलीमा खाना पकाउने भन्ने चाहिँ यसलाई यथार्थमा परिणत गर्न पहिला त बिजुली निरन्तर अवरुद्ध नभइकन आउने व्यवस्था हुनु पर्यो।
गत वर्ष मात्रै सरकारले 87 अर्ब 38 करोडको डिजेल र 28 अर्ब 37 करोडको पेट्रोल आयात गरेको थियो। खाना पकाउने ग्यास, पेट्रोल र डिजलको प्रतिस्थापन गर्न सक्ने हो भने झन्डै 1.5 खर्ब रकम बचाउन सकिन्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सबैजसो विकास आयोजनामा उही समस्या दोहोरिँदा पनि दीर्घकालीन समाधानको पहल नगरिनुलाई के भन्नुहुन्छ? ए नेतृत्वकै अनिच्छा, बी समन्वयमा व्यवस्था र सी कानुनमै त्रुटि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वकै अनिच्छामा 46%, बी समन्वयमा व्यवस्थामा 39% र सी कानुनमै त्रुटिमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, स्वदेशमा उत्पादित विद्युत खेर जान नदिन के गर्नु पर्ला? ए घरायसी प्रयोग बढाउने, बी महसुल घटाउने र सी पूर्वाधारमा सुधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ठूलो ठाउँ नचाहिने, सुन्दर देखिने र अक्सिजन दिने भएकाले पनि सजीव कला अर्थात् बोन्साईप्रति सहरवासीको आकर्षण बढेको छ। मान्छेलाई सुन्दरता चाहिएको छ, आनन्द चाहिएको छ, त्यो पैसाले होइन प्रकृतिले दिन्छ भन्ने बुझ्नेहरू बोन्साईप्रति लोभिएका छन्।
तपाईले कहीँ कतै सानो गमलामा अनार, आँप, सुन्तला फलेको देख्नुभएको छ। सानो गमलामा पिपल र बरका बोटहरू त पक्कै देख्नुभएको छ। यो बोन्साई हो। रुखको खास विशेषता मर्न नदिई सानो आकारमा रुखलाई स्याहार्नु र आकर्षक बनाउनु नै बोन्साई हो। टाढाबाट हेर्दा ठूलो रुख जसरी सानो आकारमा देखिन्छ, त्यस्तै कलात्मक रूपमा बोन्साईलाई सिँगारिन्छ। पेसाले कला शिक्षक काठमाडौँ महाराजगञ्जका रमेश कुँवर बोन्साई कलाकार हुन्। 37 वर्षदेखि बोन्साई सुरु गरेका कुँवरको घरमा अहिले 250 भन्दा बढी प्रकारका बोन्साई बिरुवा छन्।
अहिले आएर चाहिँ मान्छेहरूले चाहिँ यो बोन्साई के भनेर रुचाउन थाले कि पहिला त थाहा थिएन। कमसेकम बोन्साई गरेर टेबलमा कोठामा राख्दाखेरि एउटा नेचरको रियल रुखको आनन्द लिन सकिने भयो। त्यसले गर्दा पनि मान्छेहरूको यसप्रति अलिकति लगाव इन्ट्रेस्ट बढेर गएको छ। यसलाई गर्न सक्यो भने, व्यावसायिक रूपमा गर्न सक्यो भने धेरै राम्रो हुन्छ।
उनको बगैँचामा 40 वर्ष पुराना बोन्साई छन्। बोन्साईको विशेषता भनेकै जति पुरानो उति राम्रो र महँगो। सामान्य एक बोन्साईको मूल्य 10,000 रुपैयाँ पर्छ। उनले एउटा बिरुवाको 75,000 रुपैयाँसम्ममा बिक्री गरेका छन्। उनका अनुसार गमलामा मोटो झ्याम्म परेको रुख र छोटो हुँदैमा बोन्साई हुँदैन। यसलाई मौलिक अनि प्राकृतिक सुन्दरता र असली आकार दिनुपर्छ। बोन्साई कतिखेर वायरिङ गर्ने र कतिखेर पुटिन गर्ने भन्नेमा यसको सुन्दरता निर्भर गर्छ।
30 फिट अर्को रुखहरूलाई पनि 3 इन्चमा ल्याउन सकिन्छ, 3 इन्चमा झार्न सकिन्छ। त्यो भनेको एक ठुलो चुनौती हो, एकदमै ठुलो च्यालेन्ज हो। प्रकृतिलाई ठुलोलाई सानो बनाएर गर्नु भनेको ठुलो च्यालेन्ज हो एकदमै। त्यस कारण त यो जो पाएले बोन्साई गर्ने जो पाएले चाहिँ गर्न सक्दैन, त्यो मान्छेमा चाहिँ प्यासन हुनु जरुरी छ।
पछिल्लो समय नेपालमा पनि बोन्साई प्रविधिको नर्सरी व्यवसाय बिस्तारै बढ्दैछ। रुखको आकार प्रकार, रुखको प्रजाति र उमेर हेरेर यसको मूल्य निर्धारण हुन्छ। बढ्दो जनघनत्व र सहरीकरणले काठमाडौँ जस्ता ठूला सहरमा बोन्साईको आकर्षण बढेको हो। यसलाई कोठाभित्र सजाएर पनि राख्न सकिन्छ। बोट बिरुवाका शौकिनहरूको घरमा बर, पिपल, धुपी, सल्ला, शिरीष लगायत बोन्साई गरिएका कुनै न कुनै बिरुवा भेटिन्छन्। बिरुवाको वृद्धि रोकेर सानो बनाइराख्ने, बढ्न नदिने र मर्न पनि नदिने मिनिएचर अर्थात् प्रतिरूप विधि। हेर्दै मन आनन्द हुने बोन्साईका पारखीहरू बढेसँगै यसले अझ व्यावसायिक रूप अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनताको आवाज हामीले जनकपुरमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिइरहेका बेला किन सावधानी नअपनाएको होला?
जनताको आवाज।
लकडाउनको टाइममा अलि लगाउँछ, अहिले फ्री जस्तो छ।
चेतना नभएर हो, न बुझ्ने मान्छेले त राई जस्तो म यहाँ सिङ्गलै एक्लै लिइरहेको छु, म दूरी कायम गरिरहेको छु।
सामाजिक मानिरहेको छैन नि, त्यो त हाम्रो मूर्खता हो। सामाजिक यहाँको त्यति जान्दैन।
लगाउनु पर्ने, तर सबै त्यस्तै छ। बजारमा पनि उस्तै भिड छ के अरे, मान्छे अब उभिने ठाउँ छैन।
कि एकअर्काले मास्क लगाएर बाहिर निस्कौँ। कुनै पनि काम गर्दाखेरि मास्क लगाएमा हाम्रो आफ्नो लागि पनि सुरक्षा र अरू समाजको लागि पनि सुरक्षा।
कोरोनाको धेरै कम भएको छ, त्यही भएर आवश्यकता त्यति लगाउँदैन मान्छेहरू।
मास्क लगाए त छ, अहिले त छैठ पर्व छ नि, बिर्स्यो घरमा।
कोभिड-19 भन्दा यसको डर हटिसकेको छ कि यसको मान्छे। अब त्यही कारणले होला कि सामाजिक दूरी अलि अब बुझ्ने गर्छ।
सबै त सरकारले नै यस्तो गरेछ नि सर। अब धेरै दिन प्रतिदिन चाहिँ लुज हुँदै गइरहेछ। हामीहरू जनताहरू पनि, सर्वसाधारण जनताहरू पनि त्यस्तैको रेन्जमा जुन तरिकाले चलाइराखेको छ त्यही तरिकाले हामीहरू पनि चलिराखेको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता ओडीआई एक वर्ष थपिएको छ। कोरोना महामारीका कारण यो वर्ष विश्वकप लिग 2 का खेल हुन नसकेकाले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले ओडीआईको अवधि एक वर्ष बढाएको हो। नेपाल क्रिकेट संघ क्यानको आज भएको साधारण सभामा अध्यक्ष चतुरबहादुर चन्दले ओडीआईको समयावधि थपिएको बारे जानकारी दिएका हुन्। नेपालले सन् 2018मा 2022 सम्म अर्थात् 4 वर्षका लागि ओडीआई मान्यता पाएको थियो। अब ओडीआई 2023 सम्मका लागि हुनेछ।
ओडीआई चाहिँ मान्यता चाहिँ अब 2023 को चाहिँ मार्चसम्म चाहिँ आइसिसीले यो पेन्डेमिककै कारणले, कोभिडकै कारणले अलिकति यो चाहिँ एक वर्ष ट्राई सिरिजहरू नहुन सकेको कारणले चाहिँ यो अलिकति अगाडि चाहिँ बढेको छ र हाम्रो ट्राई सिरिजको म्याचहरू साधारण सभाका सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराउन खोजेँ। मार्चदेखि चाहिँ आइसिसीले प्रपोज गरेको छ।
महामारीका कारण यो वर्ष विश्वकप लिग 2 का खेल प्रभावित भएका छन्। नेपालले पछिल्लो पटक गत फागुनमा घरेलु मैदानमा अमेरिका ओमान सम्मिलित त्रिकोणात्मक सिरिज खेलेको थियो। आइसिसीले आगामी मार्चबाट सिरिज गर्न क्यान समक्ष प्रस्ताव राखेको छ। अध्यक्ष चन्दले नेपालले ओमान गएर खेल्ने सम्भावना रहेको बताएका छन्। नेपालले अहिलेसम्म 10 एक दिवसीय खेल खेल्दा 5मा जित र 5मा हार बेहोरेको छ। साधारण सभामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले नेपाल प्रिमियर लिग NPL आवश्यक रहेको भन्दै क्यानले घरेलु खेलाडी उत्पादनमा केन्द्रमा राखेर विवाद नआउने गरी आयोजना गर्नुपर्ने उल्लेख गरे।
र यो एनपिएल चाहिँ हुनैपर्छ, एनपिएल हुनुपर्छ, उपयुक्त मौकामा हुनुपर्छ। यो एनपिएलले हाम्रो खेलाडीहरूलाई पनि एक्सपोजर दिन्छ भने सायद तपाईँहरूले बनाउँदाखेरि कतिजना राख्नुहुन्छ, विदेशी खेलाडीहरू पनि नेपाल आउने एउटा स्थिति बनिदिन्छ।
क्यानले एनपिएल एक भारतीय कम्पनीलाई 10 वर्षका लागि आयोजनाको ठेक्का दिने प्रस्ताव गरेको छ। सो बापत क्यानले वार्षिक रकम पाउने उल्लेख गरिएको छ। तर केही सदस्यले भारतीय कम्पनीलाई ठेक्का दिँदा नेपालमा भइरहेका अरू लिगभन्दा केही फरक नहुने भनाइ राखेका छन्। ब्राजिलले विश्वकप छनौट खेलमा आफ्नो अपराजित यात्रालाई कायमै राख्दा अर्जेन्टिना लयमा फर्किएको छ। आज बिहान भएको खेलमा ब्राजिलले उरुग्वेलाई उसकै मैदानमा 2-0 गोलले पराजित गर्यो। 34औं मिनेटमा अर्थर मेलोले ब्राजिललाई अग्रता दिलाएका थिए। 45औं मिनेटमा रिचार्लिसनले गोल गरेपछि पहिलो हाफमा 2-0ले अघि रहेको ब्राजिल विरुद्ध घरेलु टोलीले पुनरागमन गर्न सकेन। 71औं मिनेटमा एडिसन काभानी रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि उरुग्वे थप दबावमा आएको थियो। कोरोना संक्रमणका कारण लुइस सुआरेजले खेल गुमाएको असर टिमको प्रदर्शनमा देखियो। ब्राजिल पनि स्ट्राइकर नेइमार बिना मैदान उत्रिएको थियो। जारी छनौट खेलमा लगातार चौथो जित हात पारेको ब्राजिल 4 खेलबाट 12 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। उरुग्वेको 6 अङ्क छ। आज भएको खेलमा अर्जेन्टिनाले पेरुलाई 2-0 गोलले हरायो। अवे खेलमा अर्जेन्टिनाका लागि 17औं मिनेटमा निकोलस गोन्जालेसले र 28औं मिनेटमा लौतारो मार्टिनेजले गोल गरेका थिए। दोस्रो हाफमा सक्रिय देखिए पनि लियोनल मेसीले टिमको अग्रता बढाउन सकेनन्। अघिल्लो खेलमा भेनेजुएलासँग 1-1 को बराबरीमा रोकिएको अर्जेन्टिना लयमा फर्किएको छ। 4 खेलबाट 10 अङ्क जोडेको अर्जेन्टिना दोस्रो स्थानमा छ। इक्वेडरले कोलम्बियालाई 6-1 र भेनेजुएलाले चिलीलाई 2-1 गोलले पराजित गर्यो। पाराग्वे र बोलिभियाले भने 2-2 गोलको बराबरी खेले। इक्वेडर तेस्रो र पाराग्वे चौथो स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन अङ्ग्रेजीमा राति 10:30 बजे र नेपालीमा 11 बजे हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।